नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै चैत्र 16 गतेको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। आजको बजारको अवस्था अनि त्यसैगरी आगामी दिनमा सेयर बजारको यात्राको बारेमा हामीले आजको भिडियोमा पनि चर्चा गर्नेछौँ र यो सँगै लगानीकर्ताहरूले केही रुचाएका स्टकहरूको बारेमा पनि हामीले आजको यो भिडियोमा चाहिँ एनालाइसिस गरेर हेर्नेछौँ। कुन कम्पनीको अवस्था कस्तो छ त भन्ने विषयको बारेमा सबै चर्चा चाहिँ हामीले आजको यो भिडियोमा गर्नेछौँ। जस्तो कि Shivam cement, Himalayan distillery, NIC Asia bank अनि त्यसैगरी नबिल ब्याङ्क, एसएचएल लगायतका कम्पनीहरू लगानीकर्ताहरूले अत्यन्तै रुचाएका कम्पनीहरूमा पर्छन्। यी कम्पनीको अहिलेको अवस्थाको बारेमा पनि हामीले चर्चा चाहिँ गर्नेछौँ र त्यसैगरी आगामी दिनमा मार्केट चाहिँ कस्तो हुन सक्छ, बजार बढ्न सक्ने सम्भावना छ कि अथवा बजार घट्न सक्ने सम्भावना पो छ कि अझै, अनि त्यसैगरी यो विगतको दुई कारोबार दिनमा टर्नओभर ह्वात्तै घटिरहेको छ। यसरी टर्नओभर घट्नुको कारण के हो अनि त्यसैगरी यो टर्नओभर घट्दै जानुले चाहिँ बजारमा के कुराको सङ्केत गर्छ त भन्ने विषयको बारेमा पनि सबै छलफल चाहिँ हामीले आजको यो भिडियोमा नै गर्नेछौँ। त्यस कारणले गर्दा पनि भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गरिदिनु होला अनि यस्तै यस्तै विषयवस्तुको आधारमा भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नु। अब नेप्से हेर्ने हो भनेदेखि चाहिँ आज 1908.55मा क्लोज भएको छ। बजारमा आज हामीले हेर्ने हो भने करिब 10.87 अङ्कको गिरावट भएको छ। प्रतिशतको आधारमा 0.57% गिरावट हो। आज मार्केट ओपन 1920.01मा भएको थियो। दिनभरिमा हामीले आज बजार बढेर 1932.68सम्म पुगेको पनि देख्न पाएका थियौँ र त्यसैगरी 1905सम्म बजार आज झरेको पनि थियो। म यसलाई आज एक मिनटको चार्टमा लगिदिएँ भने अझ सजिलो हुन्छ हेर्नको लागि, हजुरहरूको लागि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो मार्केट चाहिँ के हो त, यो एरियादेखि चाहिँ आजको मार्केट सुरु भएको हो। जस्तो कि हामीले केही दिन अगाडिको मार्केट हैन, यो एरियाभन्दा पछाडिको मार्केट हेर्ने हो भने यति बेला के भएको छ त, मार्केटमा भोल्युम एकदमै सुक्खा रहेको छ, भोल्युम एकदमै हराइरहेको छ है त। अब यदि मार्केट हामीले त्योभन्दा अगाडि हेर्ने हो भने भोल्युम हल्का बिस्तारै बिस्तारै बढिरहेको जस्तो देख्न सकिन्थ्यो, तर यो एरियामा के छ त, भोल्युम पुरै नै हराएको छ। अब खास गरी लगानीकर्ताहरू अहिलेको समयमा त्यति धेरै इच्छुक छैनन् सेयर किन्नको लागि भन्ने पनि कुरा बुझ्न सकिन्छ। हुन त हामीले अब अहिलेको अवस्थामा मन्त्री विस्तारको काम पनि अझै पनि बाँकी रहेको छ। अर्थमन्त्री लगभग पक्कापक्की भए पनि आधिकारिक रूपमा कुनै पनि सूचना आइसकेको अवस्था छैन। यो कुराले गर्दा चाहिँ अलिकति लगानीकर्ताहरू पर्ख र हेरेको अवस्थामा नै हुन सक्छन्, तर बजार धेरै तल झरिसकेको हुनाले अनि केही इन्डिकेटरमा हामीले पोजिटिभ किसिमको सिग्नल पाएको हुनाले चाहिँ मार्केट त्यस्तो धेरै तल नघटिकन मार्केट अब चाहिँ फर्किन सक्छ भन्ने किसिमको आधार चाहिँ हामीले सहजै बुझ्न चाहिँ सकिन्छ। अनि विगतमा पनि भइरहेको छ के भने लगभग अप्रिल लागेसँगै मार्केटमा चाहिँ सुधार हुने कुरा अथवा मार्केटमा सुधार भइरहेको कुरा चाहिँ हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दा पनि बजारको यो गिरावट अब लगभग लगभग अन्तिमतिर आइसकेको पो हो कि अथवा बजारले 1806मा नै एउटा लो गराएर अथवा बटम लगाएर मार्केट माथितिर गएको पो हो कि भन्ने किसिमको चाहिँ एउटा सम्भावना हामीले बुझ्न सकिन्छ। हुन त बजार अझै पनि बुल नै सुरु भयो, मार्केट अझै पनि ग्यारेन्टी नै बढ्ने भयो भन्ने आधार नदेखिए तापनि बजार चाहिँ लगभग लगभग अब धेरै पोजिटिभ कुराहरू चाहिँ आउनै छन् बजारमा। ती कुराले गर्दा चाहिँ केही न केही प्रभाव चाहिँ पक्कै पनि पार्नेछ। र सबैभन्दा पहिले हामी केही इन्डिकेटरको प्रयोग गरेर हेरौँ बजारको अवस्थाको बारेमा। म तपाईँहरूलाई सबैभन्दा पहिले सपोर्ट र रेजिस्टेन्सको एरिया देखाउन चाहेँ, जसअनुसार हामीले हेर्ने हो भने अब तत्कालका लागि बजारको सपोर्टको एरिया भनेको बलियो सपोर्ट 1864मा नै देखिएको छ। तर त्योभन्दा पहिले पनि हामीले 1900को एरियामा चाहिँ एउटा मनोवैज्ञानिक सपोर्ट चाहिँ मान्न सकिन्छ है त। हुन त धेरै टाढा छैन मार्केट, अब आगामी दिनमा 1900बाट तल झर्छ भने त्यस पछाडि सपोर्टको एरिया भनेको डाइरेक्ट हाम्रो लागि कति हुनेछ त, 1864 हुनेछ हैन। अब यदि ठिक छ 1900सम्म आगामी कारोबार दिन अर्थात् आइतबार पनि 1900सम्म गिरावट हुन्छ, करिब 8 अङ्कको इन्ट्राडेमा गिरावट हुन्छ। अनि त्यस पछाडि मार्केटले चाहिँ गति लिन्छ भने त्यस पछाडि चाहिँ हामीले टार्गेटको रूपमा अथवा रेजिस्टेन्सको रूपमा चाहिँ तत्कालको लागि 1936 देख्न सकिन्छ भने त्योभन्दा माथि गएको खण्डमा चाहिँ अर्को रेजिस्टेन्स चाहिँ हामीले 1962-63मा चाहिँ देख्न सकिन्छ। अनि त्यस पछाडि चाहिँ बजारको रेजिस्टेन्स हेर्ने हो भने 2017 आसपासमा चाहिँ देख्न सकिन्छ।
है त। अब त्यस कारणले गर्दा पनि आगामी दिनमा मार्केट चाहिँ यदि बढिहाल्यो भनेदेखि चाहिँ मेरो विचारमा 1936 को रेजिस्टेन्सलाई त बजारले सहजै ब्रेकआउट चाहिँ दिने नै छ है त। अब यदि बजार बढेन र घट्यो भने के गर्ने भन्ने पनि तपाईहरुको प्रश्न रहन सक्छ। अब जति पनि साथीहरूले हिजो र आज इन्ट्री गर्नुभएको छ हैन, हिजो र आज इन्ट्री गर्ने साथीहरूले पक्कै पनि अब तपाईहरुले चाहिँ हेर्ने भनेको सपोर्टको एरिया भनेको 1864 हो। यदि तपाईहरुले 1864 अथवा 1849-50 सम्म झर्दै गर्दा पनि आफूसँग भएको स्टकलाई चाहिँ होल्ड गरेर बस्न पनि सक्नुहुन्छ, तर 1849बाट पनि तल झऱ्यो भने त्यस पछाडि चाहिँ मार्केट कतिसम्म गिरावट हुन सक्छ त, त्यस पछाडि चाहिँ 1806 सम्म चाहिँ गिरावट हुन सक्छ र घट्दो बजारमा 1806 को एउटा टार्गेट चाहिँ हामीले राख्न सकिन्छ। तर मार्केट 1800बाट पनि तल झर्न थाल्यो अथवा 1800बाट पनि मार्केट चाहिँ माथितिर फर्किएन भने त्यो अवस्थामा चाहिँ फेरि पनि हामीले के गर्न सकिन्छ त, आफूसँग भएको स्टकहरूमा फेरि पनि स्टप लस अथवा प्रफिट बुक चाहिँ त्यति बेला पनि गर्न सकिनेछ। किनकि अब मार्केट अहिलेसम्म हामीले हेर्ने हो भने धेरै पटक 1800कै रेन्जमा आएर फर्किएको छ है त। अनि अस्ति पनि 1864 को हाराहारीमा आएर बजार चाहिँ फर्किन पुगेको छ र यदि आगामी कारोबार दिनमा 1806 भन्दा माथि नै रहेको अहिलेसम्म 1800कै हाराहारीमा आएर फर्किएको बजार आगामी दिनमा 1806 भन्दा पनि तल आउँछ अथवा 1806लाई पनि भत्काएर तलतिर लाग्छ भने त्यो अवस्थामा चाहिँ के हुन सक्छ त, बजार थप गिरावट हुन सक्छ। र त्यसैगरी अब हामीले अरू इन्डिकेटरबाट चाहिँ बजारको अवस्थाको बारेमा हेर्छौँ भनेदेखि चाहिँ म तपाईहरुलाई फिबोनाची अनुसार चाहिँ मार्केटको सपोर्ट रेजिस्टेन्स लगायतका कुराहरू देखाउन चाहेँ। अब फिबोनाची अनुसार हामीले हेर्छौँ भने स्पष्ट रूपमा के देख्न सकिन्छ भने हामीले हिजोको भिडियोमा पनि चर्चा गरिसकेका छौँ यसको बारेमा। कति साथीहरूले हेर्नु भएको छ या छैन हिजोको भिडियो। हिजोको भिडियोमा मैले तपाईहरुलाई फिबोनाचीबाट देखाएको थिएन, तर सपोर्ट रेजिस्टेन्स हेर्दै गर्दा हामीले यदि अहिलेको अवस्थामा इन्ट्री गरिन्छ भने हामीले 1960-62तिर चाहिँ एकपटक अथवा 1960को एरियामा चाहिँ हामीले एकपटक आफ्नो प्रफिट बुक चाहिँ गर्न सकिन्छ। त्यो चाहिँ हाम्रो पहिलो टार्गेट रहनेछ भनेर मैले तपाईहरुलाई भनेको छु है त। यदि त्यो एरियामा हिट गरेर मार्केट चाहिँ घट्न सुरु हुन्छ भने त्यो अवस्थामा हामीले प्रफिट बुक गर्न सकिने भयो। अनि अर्को कुरा भनेको चाहिँ के हुन्छ भने फिबोनाची अनुसार हामीले यो 1960-62 सरी 1962 को एरियासम्म हामीले इन्ट्री नगर्ने नै भन्छ कि यसले। तपाईले 1962 को एरियाबाट जब मार्केट चाहिँ यसलाई ब्रेकआउट दिएर माथितिर नै क्लोज लिन्छ भने त्यस पछाडि हामी मार्केटमा इन्ट्री गर्न सकिन्छ भन्ने कुराको चाहिँ हामीले यहाँबाट सङ्केत चाहिँ पाउन सकिन्छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा फिबोनाचीमा हामीलाई इन्ट्री गर्ने अवस्था अथवा इन्ट्री गर्न नबने तापनि हामीले केही इन्डिकेटर जस्तो कि म्याग्डीमा हामीले चाहिँ बुलिस क्रसओभर बनेको देख्न सकिन्छ हैन। त्यस कारणले गर्दा चाहिँ अब यो इन्डिकेटरमा अझै पनि बाई सिग्नल चाहिँ आइसकेको अवस्था छैन। अब त्यस कारणले गर्दा गर्नु पर्यो हामीले के भने हामीले अहिलेको अवस्थामा बाई गरेका छौँ भने पनि ठिकै छ, नेगेटिभ केही पनि कुरा छैन है त। अहिले टर्नओभर घट्नुको कारण भनेको के हो त, लगानीकर्ताहरूले एउटा गुड न्युज कुरिरहेका छन् अथवा मन्त्री विस्तारको कुराहरू रहेको छ, त्यो बाँकी नै रहेको छ। अझै पनि अर्थमन्त्री को आउने भन्ने लगभग लगभग फिक्स भए तापनि लगानीकर्ताहरूले त्यो कन्फर्मेसन अझै पनि पाएका छैनन् कि त्यो कुराको हैन। त्यस कारणले गर्दा पनि अब केही प्रभावित बनेको छ मार्केट। अनि यो अब चैतको महिना यसै पनि प्रेसर मार्केटलाई पर्ने नै हो, तर चैतको अन्तिम अन्तिमतिरबाट चाहिँ मार्केटमा हामीले जहिले पनि के वृद्धि भएको चाहिँ देख्न सकिन्छ है त। हामीले पुरानो हिस्ट्री हेर्छौँ भने पनि लगभग अबको आइतबारदेखि अप्रिलको कारोबार सुरु हुन्छ। मार्केट लगभग लगभग अप्रिल हाराहारीतिर चाहिँ जहिले पनि पोजिटिभ बनिरहेको छ। त्यस कारणले गर्दा चाहिँ आगामी अथवा यो अप्रिलको महिनामा पनि बजार पोजिटिभ हुन सक्छ कि भन्ने एउटा हामीले अपेक्षा पनि राख्न सकिने अवस्था देखिएको छ केही इन्डिकेटरहरूबाट हेर्दै गर्दा। त्यसको बारेमा म तपाईँहरूलाई बिस्तारै जानकारी गराउँदै जानेछु हैन। अब यसरी चाहिँ हामीले यो फिबोनाची अनुसार हेर्ने हो भनेदेखि चाहिँ तत्कालको लागि बाई सिग्नल नदेखिए तापनि हामीले बाई गरेका छौँ भनेदेखि चाहिँ के गर्न सकिन्छ त, आफ्नो प्रफिट चाहिँ करिब 1960-62तिर हाराहारीमा चाहिँ बुक गर्न सकिन्छ है त। र अनि त्यसै गरी अर्को हामीले चाहिँ इन्डिकेटरबाट हेर्ने हो भने बोलिङ्गर ब्यान्ड अनुसार हामीले मार्केटको अवस्थाको बारेमा हेरौँ। बोलिङ्गर ब्यान्डमा हेर्ने हो भने मार्केटमा अहिले भोलाटिलिटी त्यस्तो ज्यादै छैन, किनकि टर्नओभर पनि हामीले सुस्ताएको देख्न सकिन्छ हैन। बोलिङ्गर ब्यान्डमा अलिकति पोजिटिभ हुनको लागि, भोलाटिलिटी पाउनको लागि के हुन्छ त, यो तीनवटा ब्यान्डहरू रहेका हुन्छन्, जसलाई हामीले तलपट्टिको ब्यान्डलाई लोवर ब्यान्ड भनेर बुझ्न सकिन्छ, अनि बिचकोलाई हामीले मिडल ब्यान्ड नै भन्ने भइहाल्यौँ हैन। त्यसै गरी अर्को भनेको चाहिँ के हुन्छ त, अप्पर ब्यान्ड हुन्छ कि तीनवटा ब्यान्डहरू रहेका हुन्छन् हैन। अब लोअर ब्यान्डलाई घचेट्दै घचेट्दै तलतिर मार्केट गइरहेको छ भने त्यो अवस्थामा मार्केटमा प्यानिक सेल छ, अझै पनि बाँकी छ, प्यानिक सेल आइरहेको छ भन्ने कुराको चाहिँ हामीले सङ्केत चाहिँ पाउने गरिन्छ है त। अनि जब मार्केट अप्पर ब्यान्डलाई चाहिँ धकेल्दै माथितिरको यात्रा देखाउँछ नि त्यो अवस्थामा चाहिँ मार्केटमा चाहिँ बुलिस सेन्टिमेन्ट हाबी भइरहेको छ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। तर अहिले मार्केट हामीले के देख्न सकिन्छ भने मार्केट मिडल ब्यान्ड र लोअर ब्यान्डको बिचमा रहेको छ। अब यो अवस्थामा बोलिङ्गर ब्यान्ड अनुसार हामीले हेर्ने हो भने तपाईँले टार्गेट नै राख्नुहुन्छ भनेदेखि चाहिँ बोलिङ्गर ब्यान्ड अनुसार हेर्दै गर्दा तपाईँले मिडल ब्यान्डसम्मको चाहिँ टार्गेट राख्न सक्नुहुन्छ यहाँबाट है त, जुन 1946 हाराहारीमा रहेको छ योसम्मको टार्गेट राख्न सकिन्छ। तर यदि आगामी दिनमा मिडल ब्यान्डलाई नै ब्रेकआउट दिएर माथितिरको यात्रा देखायो बजारले भने त्यो अवस्थामा चाहिँ हामीले के गर्न सकिन्छ त, बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ मार्केटमा इन्ट्री गर्न सकिन्छ। अनि त्यसै गरी त्यसपछिको टार्गेटको रूपमा चाहिँ हामीले अप्पर ब्यान्डलाई चाहिँ नेचुरल टार्गेट भनेर मान्न सकिन्छ भने अब धेरै पटक त हामीले अप्पर ब्यान्डलाई नै धकेल्दै मार्केटले माथितिर गइरहेको पनि देख्न सकिन्छ। अनि अर्को कुरा चाहिँ बोलिङ्गर ब्यान्ड अनुसार हामीले बुझ्नुपर्ने कुरा के हो भने यदि लोअर ब्यान्ड हाराहारीमा गएर डब्लु किसिमको सेप बन्छ, डब्लु किसिमको चाहिँ एउटा आकृति बनाउँछ मार्केटले भने त्यो अवस्थामा चाहिँ मार्केट बढ्न सक्छ अब छिट्टै भन्ने कुराको हामीले सङ्केत पाउन सकिन्छ भने जब अप्पर ब्यान्ड हाराहारीतिर गएर यम किसिमको चाहिँ जुन एउटा चाहिँ चित्र जस्तो बन्छ नि यम हैन, त्यो भएको अवस्थामा चाहिँ के हुन सक्छ त, त्यो भएको अवस्थामा चाहिँ मार्केटमा गिरावट चाहिँ हुन सक्छ। जस्तो कि तपाईँले यसमा हेर्नुभयो भने यो चाहिँ के छ त, यम जस्तो नै छ नि, यसको प्रकृति हेर्ने हो भने यम जस्तो देखिएको छ हैन। यस पछाडि के भयो त, मार्केट चाहिँ गिरावट भयो भनेर चाहिँ हामीले बुझ्न सकियो है त। तर डब्लु किसिमको सेप बन्छ भने त्यो अवस्थामा चाहिँ मार्केटमा के हुन्छ त, मार्केटमा चाहिँ तेजी आउँछ भन्ने कुरा चाहिँ हामीले यताबाट बुझ्न सकिन्छ। यो बोलिङ्गर ब्यान्डको केस पनि यति नै भइहाल्यो। अनि त्यसै गरी अरू इन्डिकेटरमा हामीले हेर्छौँ भने अरू इन्डिकेटरमा एमएसिडी अर्थात् म्याग्डी हामीले हेर्ने हो भने अब यो अलिकति ढिला हामीलाई चाहिँ इन्फर्मेसन दिने इन्डिकेटर हो, तर अरूको तुलनामा बढी एकुरेट हुन्छ भनेर पनि हामीले बारम्बार भनिरहेका हुन्छौँ। त्यस कारणले गर्दा अब यसमा बाई सिग्नल आउनु भनेको एउटा पोजिटिभ सिग्नल चाहिँ हाम्रो लागि हो, किनकि धेरै पटक हामीले म्याग्डीमा हेर्ने हो अथवा एमएसिडीमा हेर्ने हो भनेदेखि चाहिँ धेरै पटक एमएसिडीमा बाई सिग्नल आइसके पछाडि हामीलाई चाहिँ धोका दिएको छैन क्या मार्केटले हैन। तपाईँले यो एरियामा हेर्नुहुन्छ कि होला अब त्यस्तो राम्रो स्विङ यो एरियामा जस्तो आएन, तर यो एरियामा पनि बाई सिग्नल आइसके पछाडि 1800 करिब 11 हाराहारीबाट मार्केट बढेर करिब 1988 सम्म त पुगेको त हो नि हैन। अब त्यसै गरी त्योभन्दा पहिलाको हामीले कुराकानी गर्छौँ भने यो एरियामा हामीले हेर्न सकिन्छ हैन। अनि त्यसभन्दा पहिला बरु हामीले एक दुई पटक चाहिँ हामीलाई धोका दिएको जस्तो देख्न सकिन्छ यो एरियामा हैन। अब यदि त्यस्तो भइहालेको अवस्थामा चाहिँ मैले तपाईँहरूलाई भनिरहेकै छु, यदि तपाईँले इन्ट्री गर्नुभएको छ भने पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ त, स्टप लस लगाउनु पर्ने हुन्छ हैन। स्टप लस कुन कुन एरियामा लाउने पनि मैले तपाईँहरूलाई भनेको छु हैन। त्यस कारणले गर्दा चाहिँ अब तपाईँहरूले चाहिँ आफैले बुझेर पनि त्यो आफ्नो रणनीति चाहिँ गराउनु पर्ने हुन्छ। तर मेरो विचारमा अरूभन्दा चाहिँ अलिकति ल्यागिङ र एकुरेसी चाहिँ अलिकति बेसी नै हुने गर्छ यसमा, र त्यो कुरामा चाहिँ अलिकति हामीले चाहिँ आश राख्न पनि सकिन्छ है त। आरएसआईको एरिया हामीले हेर्छौँ भने अब आरएसआई आज 36 को हाराहारीमा रहेको छ हैन। मार्केट जुन तरिकाले घट्यो आरएसआई त्यस्तो घट्न मानिरहेको छ जस्तो मलाई लागेको छैन हैन। अब हामीले हेर्ने हो भनेदेखि चाहिँ आरएसआई ओभरसोल्ड जोन हाराहारीमा पुगेर फर्केको हो। आरएसआईको एरिया लगभग 50-55 क्रस गरिसके पछाडि लगभग 60 देखि 70 को एरियामा चाहिँ हामीले ट्रेड गर्न सकिने अवस्था चाहिँ मजाको रहनेछ। तर अब त्यति बेलासम्मको लागि हामीले हेर्ने हो भने अब त्यस्तो पोजिटिभ अथवा त्यस्तो माहौल नआए तापनि त्यो अवस्थामा चाहिँ हामीले ट्रेड गरेर चाहिँ प्रफिट लिन सकिनेछ। तर तत्कालको लागि हेर्ने हो भने अब केही इन्डिकेटरमा पोजिटिभ सिग्नल आएको छ, अब त्यस कारणले गर्दा चाहिँ हामीले मार्केटमा चाहिँ इन्ट्री गर्न सकिने अवस्था पनि हुनसक्छ है त। अब त्यसको लागि तपाईँहरूले के गर्नु पर्यो त, ट्रेडको लागि अब सही ठाउँमा स्टप लस पनि लगाउन चाहिँ सक्नु पर्यो है त। कुरा त्यो भयो। र अनि त्यसै गरी अब हामी अरू केही इन्डिकेटरको बारेमा हेर्ने हो भनेदेखि चाहिँ मैले तपाईँहरूलाई एआई सिग्नल अनुसार चाहिँ नेप्सेको अवस्थाको बारेमा केही जानकारी गराउन चाहेँ। अब एआई सिग्नल अनुसार हेर्ने हो भने अहिले एआई सिग्नलमा हामीले बाई सिग्नल चाहिँ आएको देख्न सकिँदैन है त। अहिले एआईमा चाहिँ बाई सिग्नल आइसकेको अवस्था छैन, तर आगामी एक कारोबार दिनमा यदि वृद्धि हुन्छ भने त्यो अवस्थामा चाहिँ बाई सिग्नल आउन सक्ने सम्भावना म्याक्सिमम चाहिँ देखिएको छ। अनि अर्को एउटा पोजिटिभ कुरा के हो भने जुन एरियाबाट अब मार्केट तलतिर झर्छ नि त्यो हरेक ठाउँमा हामीले डिमान्ड जोनहरू पाउन सकिन्छ। जस्तो कि योभन्दा पहिला मार्केट चाहिँ करिब 1864 हाराहारीबाट फर्क्यो नि, त्यो एरिया पनि हाम्रो लागि के हो त अबको स्ट्रङ डिमान्ड जोन हो है त। अनि त्यस पछाडि मार्केट चाहिँ करिब 1840 देखि तल घट्यो भने 1806सम्मै 1800सम्मै हामीले मार्केटमा चाहिँ डिमान्ड जोन मान्न सकिन्छ है त। त्यस कारणले गर्दा पनि अब बजारमा अब पछिल्लो समय डिमान्ड चाहिँ आउन सक्छ, डिमान्ड बढ्न सक्छ, मार्केट चाहिँ त्यस्तो धेरै नघट्ला भन्ने चाहिँ एउटा अपेक्षा राखिएको छ। बाँकी कुरा हामीले आगामी दिनमा नै हेर्न सक्नेछौँ। र अनि त्यसै गरी अब अरू केही स्टकको बारेमा हामीले हेर्ने हो भनेदेखि चाहिँ शिवम सिमेन्टको सेयर मूल्य अहिले के भइरहेको छ त, निरन्तर ओह्रालो लागिरहेको छ। अब यसमा चाहिँ हामीले केही इन्डिकेटरको प्रयोग गरेर हेर्छौँ भनेदेखि चाहिँ अब यसमा एमएसिडीमा बाई सिग्नल छ हैन, एमएसिडीमा बाई सिग्नल छ भन्दैमा हामीले सबै स्टकमा इन्ट्री गर्नु हुँदैन ट्रेडको लागि है त। अब मैले त्यो कुरा चाहिँ केही भन्न चाहेँ। यो स्टकमा पछिल्लो समय एकदमै ठुलो सप्लाई रहेको छ, प्रोमोटरहरूले सेयर बिक्री गरिरहेका छन् भन्ने हल्ला पनि चलिरहेको छ हैन। र यसमा चाहिँ हामीले के बुझ्न सकिन्छ भनेदेखि चाहिँ अब आगामी दिनमा हैन, आगामी दिनमा चाहिँ अब यो 408 भन्दा तल नआएर 408 को एरियाबाट नै फर्किन्छ र त्यसै गरी यसको रेजिस्टेन्स 440लाई चाहिँ ब्रेकआउट दिएर माथितिरको यात्रा देखाउँछ भने त्यो अवस्थामा चाहिँ हामीले बाई गर्न सकिने अवस्था यसमा रहनेछ है त। कतिमा, जबकि यसले यो अहिलेको रेजिस्टेन्सको एरिया 440 छ नि, यसलाई भोलिका दिनहरूमा ब्रेकआउट गरेर माथि गयो र माथि गएर क्लोज लियो भने चाहिँ त्यो अवस्थामा हामीले बाई गर्न सकिने अवस्था हुनेछ। र तत्कालको लागि हेर्ने हो भने 408 मा सपोर्ट देखिएको छ र जुन तरिकाको यसमा चाहिँ अहिले सप्लाई आइरहेको छ त्यस कारणले गर्दा अब तपाईँ अहिलेको अवस्थामा चाहिँ डराउनुपर्छ है त। ट्रेड गर्नको लागि शिवममा चाहिँ तपाईँ डराउनुपर्छ है त। हामीले कुनै पनि स्टक घट्दै गर्दा पनि किन्दैनौँ र बढिसकेको स्टक किन्न पनि किन्दैनौँ कि हामीले बढ्न लागेको स्टकहरूलाई चाहिँ किन्नु पर्यो ट्रेडको लागि। मेरो आफ्नो विचार चाहिँ त्यस्तो रहेको छ। अब कतिपय साथीहरूले धेरै घटेको स्टक खोजेर किन्नुहुन्छ होइन, अब त्यसरी पनि एउटा तरिका हो लगानी गर्ने, तर हामीले चाहिँ सकेसम्म घटिरहेको कम्पनीलाई चाहिँ नचलाउँदा नै राम्रो हुन्छ। अनि शिवमको बारेमा चाहिँ केस त्यही नै भयो, एमएसिडीमा बाई सिग्नल छ, एमएसिडीमा पटक पटक हामीले बाई सिग्नल देखे तापनि यो स्टकले चाहिँ झुक्काइरहेको पनि छ। त्यस कारणले गर्दा चाहिँ केही कुरामा चाहिँ विचार पुर्याएर अनि त्यस पछाडि चाहिँ तपाईँहरूले लगानी गर्न सक्नुहुन्छ है त। तर अहिलेको अवस्थामा चाहिँ शिवममा चाहिँ त्यस्तो बढी इन्ट्रेस्टेड चाहिँ नहुँदा पनि हुन्छ ट्रेडको लागि है त। अब तपाईँ लङ टर्मको लागि हो भने त लङ टर्मको लागि हामीले यस्तै यस्तै कम्पनीहरू किन्ने त हो नि हैन, लङ टर्मको लागि पनि यस्तै कम्पनी किन्ने हो, तर लङ टर्मको लागि किन्ने पनि समय हुन्छ हैन। तर शिवम सिमेन्ट धेरै घटिसकेको कम्पनी, करिब 1500-1700बाट घट्न सुरु भएको कम्पनी अहिले 415 हाराहारीमा छ हैन। त्यस कारणले गर्दा चाहिँ अब तपाईँले अहिलेको अवस्थामा बिस्तारै बिस्तारै इन्ट्री गर्न चाहिँ सक्नुहुन्छ होला। र अब एचडिएलको केसमा पनि त्यही नै भइहाल्यो, त्यस्तो खासै गर्नुपर्ने कुरा केही पनि छैन, धेरै कुरा हामीले पहिला पनि गरिसकेका छौँ होइन। अब यो कम्पनीमा पनि पछिल्लो समय एकदमै ठुलो सप्लाई आइरहेको छ, त्यस कारणले गर्दा चाहिँ अब तपाईँले तत्कालको लागि चाहिँ यस्ता कम्पनीहरूमा ट्रेडको लागि चाहिँ नजानु होला नै भन्न चाहन्छु है त। अवस्था हेर्ने हो भने एमएसिडीमा बाई सिग्नल आए तापनि होइन, टार्गेट भन्ने त्यस्तो धेरै ठुलो चाहिँ देखिएको छैन है त। हामीले अब 10%को टार्गेट पनि राख्न सकिँदैन भने त्यस्तो स्टकमा ट्रेड गरेर चाहिँ के गर्ने त होइन। त्यस कारणले गर्दा चाहिँ तपाईँहरूले एचडिएलमा चाहिँ तत्कालको लागि यदि ट्रेडको लागि लिने सोच गराउनु भएको छ भनेदेखि चाहिँ तपाईँहरूले रोक्न पनि सक्नुहुन्छ। तर लिइसक्नु भएका साथीहरूले के गर्न सक्नुहुन्छ भने 2147 हाराहारीमा चाहिँ पुगिसकेपछि प्रफिट चाहिँ बुक गर्न सक्नुहुन्छ। अनि यदि त्यो एरियालाई पनि ब्रेकआउट गर्यो भने फेरि पनि हामीले इन्ट्री गर्न सकिने अवस्था हुनेछ हैन। यदि त्यो एरियालाई चाहिँ ब्रेकआउट दिएर माथितिर गएको खण्डमा चाहिँ हामीले केही माथिसम्मको यात्रा चाहिँ यसमा देख्न सक्नेछौँ, जुन 2500सम्म पनि रहन सक्छ है त। अथवा 2500 अथवा यो एउटा ट्रेन्ड लाइन तपाईँले देख्न सक्नुहुन्छ नि, म यसको कलर पनि चेन्ज गरिदिन चाहेँ, यो ट्रेन्ड लाइन चाहिँ टार्गेटको रूपमा रहन सक्छ। त्यस कारणले गर्दा चाहिँ अब तत्कालको लागि यसमा चाहिँ इन्ट्री गर्ने सोच नगराउँदा नै राम्रो हुन्छ कि जस्तो चाहिँ म आफूलाई लागिरहेको छ। र अनि त्यसै गरी अब अर्को कम्पनीको रूपमा हामीले हेर्ने हो भने एनआइसी एसिया ब्याङ्कको लगानीकर्ताहरूले पछिल्लो समय एकदमै रुचाएको, तर यो कम्पनीको सेयरमा चाहिँ हामीले 700-800 देखि चाहिँ एकदमै ठुलो सप्लाई आएको देख्न सकिन्छ है त। 800 हाराहारीबाट कम्पनीको सेयर मूल्य गिरावट भएर करिब करिब अहिले 690 हाराहारीमा झरेको छ हैन। अब यसरी हामीले हेर्ने हो भने पनि अब यस कम्पनीको सेयर मूल्य आगामी दिनमा अब तत्कालै जुन तरिकाले बढिरहेको थियो त्यसरी नै बढ्ने जस्तो छाँटकाँट चाहिँ देखिँदैन, किनकि अब यो एरियामा जुन किसिमको सप्लाई आएको छ नि, यो सप्लाईलाई चाहिँ केही दिनसम्म पचाउनु पर्ने हुन्छ कि यो सप्लाईलाई खाइसके पछाडि अथवा यो सप्लाई चाहिँ मार्केटमा गएर एकुमुलेट भइसकेपछि मात्रै के हुन्छ त, त्यसपछि मात्रै कम्पनीको सेयर मूल्य चाहिँ बढ्न थाल्छ। अब तत्कालको लागि तपाईहरुले यसमा पनि लङ टर्मको लागि नै किन्ने सोच गराउनु भएको छ भने पनि तपाईहरुले रोक्दा चाहिँ राम्रो होला। अब यदि यसमा ट्रेड नै गर्ने सोच छ साथीहरूको भने तपाईहरुले यसमा चाहिँ करिब करिब 710-12 क्रस गरिसके पछाडि तपाईहरुले चाहिँ इन्ट्री गर्न सक्नुहुनेछ ट्रेडको लागि। तर तत्कालको लागि हेर्ने हो भनेदेखि चाहिँ अब अहिलेको अवस्थामा तपाईहरुले अब नकिन्दा नै राम्रो होला हैन। तत्कालको लागि यदि भोलि केही गरी किन्ने अवस्था आएछ भने त्यो अवस्थामा चाहिँ हामीले इन्ट्री गर्न सकिनेछ। एमएसिडी अनुसार हेर्ने हो भने एमएसिडीमा बाई सिग्नल अझै पनि आइसकेको अवस्था छैन। यसमा आरएसआई हामीले यसको हेर्छौँ भने पक्कै पनि आरएसआई ओभरसोल्ड जोन हाराहारीतिर नै होला हैन, 22मा छ, ओभरसोल्ड जोन नै हो। अब अहिलेको अवस्थामा तपाईँहरूले बिक्री गर्ने पनि होइन र ट्रेडको लागि नयाँ इन्ट्री गर्ने पनि होइन। यदि तपाईँ लङ टर्मको लागि हो भने पनि तपाईँहरूले अझै केही दिन वेट गरेर चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ है त। लङ टर्मको लागि नै हो भने पनि तपाईँहरूले एमएसिडीमा बाई सिग्नल चाहिँ अब भ्यालिड भइसकेपछि इन्ट्री गर्न सक्नुहुन्छ। तर अब एनआइसी एसिया ब्याङ्क तपाईँले 700मा 800मै किन्नु भएको छ भने पनि तपाईँहरूलाई चाहिँ घाटा हुने छैन। यदि कम्पनी मर्जरमा गएन भनेदेखि चाहिँ घाटा हुने छैन। तर कम्पनी मर्जरमा गयो भने कुन ब्याङ्कसँग जान्छ हैन, कसरी जान्छ, कुन स्वाप रेसियोमा जान्छ भन्ने किसिमका कुराहरू हुन्छन्। अनि अब कम्पनीको सेयर मूल्य हामीले हेर्ने हो भने 690 रहेको छ। कमर्सियल ब्याङ्कमा एकदमै राम्रो सेयर मूल्य भएको कम्पनी हैन। अब पक्कै पनि योभन्दा माथिको कमर्सियल ब्याङ्क त पक्कै पनि मर्जरमा जाने कुनै पनि सम्भावना भएन हैन। अब जति पनि जानु पर्यो तलकै ब्याङ्कसँग जानु पर्यो, कहिले सिद्धार्थ कहिले एनएमबीसँग कुरो चलिराखेको छ भन्ने कुरा आउँछन् मिडियामा हैन। त्यस कारणले गर्दा अब आधिकारिक न्युज अहिलेसम्म आइरहेको छैन हैन। लङ टर्मको लागि तपाईँले किन्ने सोच गराउनु भएको छ भने पनि अझै केही दिन अथवा क्वार्टर थ्रीको रिपोर्टसम्म हेरेर चाहिँ तपाईँहरूले सोच विचार गराउँदा पनि त्यस्तो साह्रै ढिलो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है त। र अनि त्यसै गरी अर्को कम्पनीको रूपमा हामीले हेर्ने हो भनेदेखि चाहिँ नबिल ब्याङ्कलाई पनि एकपटक हेरौँ। नबिल ब्याङ्कमा हामीले बाई सिग्नल चाहिँ देख्न सकिन्छ स्पष्ट रूपमा, धेरै समय पछाडि आएको बाई सिग्नल हो। निरन्तर कम्पनीको सेयर मूल्य घटिरहेको थियो हैन। अब जुन तरिकाले यस कम्पनीको सेयर मूल्य घट्यो, अब पक्कै पनि केही न केही त माथि जानुपर्ने हुन्छ र यसरी कम्पनीको सेयर मूल्य माथि गयो भनेदेखि चाहिँ टार्गेटको रूपमा हामीले कुन एरियालाई मान्न सकिन्छ त? अहिलेको लागि 612 को एरिया नै टार्गेट हो। पहिलो टार्गेट भनेको त्यति नै हो है त। त्योभन्दा यदि माथि गएको खण्डमा त्यसलाई ब्रेकआउट दिएको खण्डमा करिब 629 हाराहारीसम्म चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ देख्न सकिन्छ। र यदि 629बाट पनि माथि गयो भने 670 हाराहारीसम्म चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ है त। नबिल ब्याङ्कको अहिलेको चाहिँ अवस्था हेर्ने हो भनेदेखि चाहिँ एमएसिडीमा बुलिस क्रसओभर देख्न सकिन्छ। यसको मतलब आगामी दिनमा केही बढ्न सक्छ कम्पनीको सेयर मूल्य भन्ने सङ्केत हो। त्यसको लागि मार्केटले पनि सहयोग गर्नु पर्यो हैन। र अनि त्यसै गरी आरएसआई हेर्ने हो भने ओभरसोल्ड जोन हाराहारीबाट फर्केर अहिले केमा आएको छ त 31 माथि नै रहेको छ हैन। र यसमा डिमान्ड र सप्लाई जोन हामीले हेर्ने हो भने अहिले नबिल ब्याङ्क लगभग लगभग डिमान्ड जोनमै चलिरहेको छ है त, डिमान्ड जोन हाराहारीमै रहेको छ। अब अरू इन्डिकेटरमा हामीले हेर्छौँ भनेदेखि चाहिँ बोलिङ्गर ब्यान्ड अनुसार हेर्दा पनि हामीले चाहिँ लगभग लगभग मार्केटको र यसको अवस्था उस्तै नै देखिएको छ। लोवर ब्यान्डबाट केही माथि रहेको छ, मिडल ब्यान्डबाट केही तल रहेको छ है त। अब यदि तपाईँले इन्ट्री नै गर्ने हो ट्रेडको लागि भने 629 को एउटा रेजिस्टेन्स छ, त्यसलाई क्रस गरिसके पछाडि इन्ट्री गर्न सक्नुहुनेछ। तर तत्कालको लागि अब नबिल ब्याङ्कमा ट्रेड गर्न चाहिँ मैले तपाईँहरूलाई सल्लाह चाहिँ दिँदैन है त। यदि तपाईँ चाहिँ होल्ड गरेर बस्नुभएको छ, बोनस सेयर खानुभएको छ भने तपाईँहरूले चाहिँ अहिलेको अवस्थामा के गर्न सक्नुहुन्छ त, होल्ड नै गर्न सक्नुहुन्छ हैन। धेरै घाटा छ भने तपाईँले एभरेज पनि गर्न सक्नुहुन्छ बिस्तारै बिस्तारै, तर नयाँ इन्ट्रीको लागि चाहिँ मैले सल्लाह चाहिँ तपाईँहरूलाई दिन्न। अब एसएचएलको कुराकानी गर्ने हो भने एसएचएलमा एकदमै राम्रो हामीले चाहिँ मुभ देख्न सकिन्छ। हुन त आज यस कम्पनीको सेयर मूल्य रेजिस्टेन्स एरिया हाराहारीतिर आएर फर्किएको छ हैन। एउटा टार्गेटको एरिया चाहिँ पुरा गरिसकेपछि प्रफिट बुक हुनु स्वाभाविक पनि हो हैन। र अब हामीले इन्ट्री कति बेला गर्न सकिन्छ भने जति बेला अब यसको चाहिँ हामीले यो रेजिस्टेन्सभन्दा माथितिर गएर क्लोज लिँदैन नि, त्यति बेलासम्म हामीले इन्ट्री गर्न सकिँदैनौँ। अब त्यो अनुसार बुझ्ने हो भने आगामी दिनमा यसमा चाहिँ केही सप्लाई आउन सक्ने सम्भावना छ है त।
तर यदि रेजिस्टेन्सको एरियालाई नै ब्रेकआउट दिएर क्लोज लिन्छ भने त्यो अवस्थामा चाहिँ हामीले के गर्न सकिन्छ त, बाई गर्न सकिन्छ। मैले अब अघि नै एउटा कुरा गरेँ नि, हामीले एमएसिडीमा कति एकुरेसी पाउन सकिन्छ अथवा हामीले बढिसकेको स्टकभन्दा पनि बढ्न बाँकी स्टकमा चाहिँ इन्ट्री गर्नुपर्छ भन्ने कुरा हो नि, त्यो चाहिँ यहाँनिर लागु हुन्छ के। जस्तो कि तपाईँले एमएसिडीमा यो एरियामा चाहिँ यो एरियादेखि नै बाई सिग्नल चाहिँ पाउनु भएको थियो होइन, यसमा 2 दिन चाहिँ फेरि पनि हिस्टोग्राम नेगेटिभ जोनतिर गए होइन, तर त्यस पछाडि फेरि पनि के भयो त, बाई सिग्नल चाहिँ भ्यालिड भयो। अनि जब जिरो लाइनभन्दा माथिपट्टि नै गए हिस्टोग्रामहरू, त्यस पछाडि चाहिँ मार्केटमा पनि अथवा यसको सेयर मूल्यमा पनि हामीले तेजी आएको चाहिँ देख्न सकिन्छ है त। अब यस कारणले गर्दा हामीले किन्ने भनेको यो एरियामा नै हो के, एमएसिडी अनुसार हामीले यो एरियामै किन्ने हो हैन। अब हामीले यो एरियामा किनिएन भनेदेखि चाहिँ हामीले अर्को एउटा चाहिँ किन्ने ठाउँ जुन अलिकति बेसी रिस्क पनि हुनसक्छ, त्यो एरिया भनेको के हो त? त्यो एरिया भनेको चाहिँ रेजिस्टेन्स ब्रेकआउटमा हो है त। अब यो एउटा रेजिस्टेन्स ब्रेकआउट दिइसकेपछि यसको टार्गेट भनेको चाहिँ केही माथिसम्मको हुनेछ है त। त्यस कारणले गर्दा चाहिँ अब तपाईहरुले वाच लिस्टमा राख्न सक्नुहुन्छ। आगामी दिनमा चाहिँ घट्यो र फेरि पनि बाई सिग्नल चाहिँ देखियो भने यस्तो स्टकमा तपाईले ट्रेड गर्न सक्नुहुन्छ। सोल्टी होटल तपाईले सिप पनि गर्न सक्नुहुन्छ अथवा तपाईले ट्रेड पनि गर्न सक्नुहुन्छ हैन। होटल एन्ड टुरिज्म सेक्टर पछिल्लो समय ट्रेडको लागि एकदमै राम्रो बन्दै आइरहेको छ, जसमा हामीलाई धेरै अप्सनहरू छैनन् भनेर मैले बारम्बार भन्ने पनि गर्दछु हैन। त्यस कारणले गर्दा चाहिँ अब यो स्टकमा एउटा राम्रो मुभ देखिएको थियो। पक्कै पनि आज केही प्रफिट बुक यसमा भएको छ हैन। अब आगामी दिनमा चाहिँ रेजिस्टेन्सलाई ब्रेकआउट दिन्छ भने त्यो अवस्थामा केही इन्ट्री गर्न सकिने अवस्था हुनेछ। तर अब आरएसआई हेर्ने हो भने 66 हाराहारीमा रहेको छ। आरएसआई 70 माथि गयो भने ओभर बाउट जोन भनेर चाहिँ हामीले बुझ्न सकिन्छ र 70 माथि आरएसआई गएको अवस्थामा जुनसुकै अवस्थामा पनि मार्केट प्राइस अथवा नेप्से नै किन नहोस् करेक्सन एउटा आवश्यक छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। ती कुराहरूलाई चाहिँ बुझेर तपाईँहरूले ट्रेड चाहिँ लिन सक्नुहुन्छ है त। तर अब गर्नु पर्यो के भने हामीले बढिसकेका भन्दा पनि बढ्न बाँकी कम्पनी जति पनि छन् नि अहिले पनि बाई सिग्नल भ्यालिड भएर बसेका धेरै कम्पनीहरू छन्। हामीले दुःख गर्नु पर्यो, खोज्नु पर्यो हैन। त्यही त हो नि, दुःख नगरी त मार्केटबाट पनि कसरी कमाउन सकिन्छ र हैन। अनि त्यसै गरी अब अरू कम्पनीको बारेमा हेर्ने भने धेरै कम्पनीमा बाई सिग्नल छ, तर कतिपय अवस्थामा बाई सिग्नल भएर पनि हामीले इन्ट्री गर्न सकिँदैन हैन। त्यो कुराको बारेमा पनि बुझ्नु पर्यो हैन। र अब कतिपय स्टकमा चाहिँ हामीले इन्ट्री गर्न सकिने अवस्था छ अहिलेको अवस्थामा पनि। मार्केट घट्दै गर्दा पनि कतिपय स्टकहरू बढिरहेका हुन्छन् हैन। त्यस कारणले गर्दा चाहिँ आफूले सबैभन्दा पहिला हेर्नु पर्यो के भने कम्पनी छुट्याउनु पर्यो, कुन कुन कम्पनीमा बाई सिग्नल छ कुनमा छैन भनेर कम्पनी छुट्याउनु पर्यो हैन। कम्पनी छुट्याइसके पछाडि तपाईँहरूले गर्नु पर्यो के भने ट्रेडको लागि कुन कम्पनीहरू बेस्ट हुन सक्छन् भनेर त्यो सेक्टर छुट्याउनु पर्यो। जस्तो कि मैले नबिल ब्याङ्कमा, शिवम सिमेन्टमा, एसडिएलमा अहिले ट्रेड नलिनुस् भन्नुको कारण के हो भने तिनीहरूमा ठुलो सप्लाई छ हैन, तिनीहरूको सेयर मूल्य अझै पनि घट्न सक्छ हैन, ठुलो सप्लाई छ, प्रोमोटरहरूले सेयर बिक्री गरिरहेका छन्। यतापट्टि नबिल ब्याङ्कको हेर्ने हो भने नबिल ब्याङ्कमा ठुलो सप्लाई छ, प्रोमोटरहरूको सप्लाई त आउँदैन तर पब्लिकहरूकै ठुलो सप्लाई रहेको छ हैन। त्यस कारणले गर्दा चाहिँ अहिले नकिन्नुहोस् भन्नुको कारण चाहिँ त्यो हो। तर हाइड्रो पावर कम्पनीको केसमा के छ भने तपाईँले हाइड्रो पावर कम्पनीको केसमा अब लक इन पिरियड खुल्नै लागेका कम्पनीहरूमा हामीले इन्ट्री गर्ने होइन हैन। जुन नयाँ हुन्छन् अथवा जुन लक इन पिरियड खुलिसकेका हुन्छन् ती स्टकमा चाहिँ हामीले ट्रेडको लागि चाहिँ इन्ट्री गर्न सकिन्छ है त। पहिला कम्पनी छुट्याउने, कम्पनी छुट्याइसकेपछि कुनमा ट्रेड गर्न सकिन्छ कुनमा ट्रेड गर्न सकिँदैन त्यो हेर्ने हैन। त्यस पछाडि चाहिँ के गर्ने त आफ्नो डिसिजन लिने। अनि तपाईँले ट्रेडको लागि इन्ट्री गरिसकेपछि केही प्रफिट आयो, तपाईँले राखेको टार्गेट चाहिँ पुरा भयो भने त्यस पछाडि हामीले प्रफिट बुक गर्न पनि भुल्नु हुँदैन है त। त्यो कुराहरूलाई चाहिँ बुझेर अगाडि बढ्नु होला। र आजको लागि यति नै गरौँ र आगामी कारोबार दिन अर्थात् आइतबारको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियोमा हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि बिदा माग्न चाहन्छु अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै